बा यीबाट सिकाउनु भएको 12 खरीको ईश्वर आजकल त कि ईसा कि इटा बनेको छ। असत्यलाई अँगाल्ने भएर होला धरतीमा कसैले ईश्वरको नाम लिनै मान्दैनन्। बा ठाउँ घरि ठाउँको घरि जातको नाम दिए, मान्छे मान्छे लडाए, फाटो गराए। अनि हजुरले सिकाउनु भएको छेत्री छेलाई जातीय विभेदले विच्छेद बनाएका छन्। बा बहादुर ब त केवल बालेन बनेको छ। सब वकिल, नेता, कर्मचारी छोरी बोके फ झैँ देशको ढुकुटी बोकी चबाई सात टुक्रा बनाई सात पुस्तासम्म पुग्ने आफन्तका आसेपासेलाई बनाएका छन्। बा धूर्त स्याल, चोर बिरालो, जङ्गलका बडे मानका पाटे बाघ शिकार नभेटुन्जेल न्यार्र ङुर्र गर्छन्। सिनो भेटेपछि डम्मरू बजाउँछन् आफ्नो विजय उत्सवको। बा झन्डा झ सायद शब्दमै सीमित भए होला, कसैले लिन मान्दैनन्। कहाँ पुगे होला चन्द्रवंशी, कहाँ अस्ताए होला सूर्यवंशी, च्याउ उम्रे झैँ तिनै दलका यिनै दलका झन्डा र डन्डा बोक्नेहरू छन्। बाटो घाटो पुल कुलेसा सत्तल चौर सब हडपिएका छन् तिनै चोर फटाहा डाँका वंशीहरूले। बा रसातलमा त लाजलाई पनि लाज लागेर होला। बा यो रसातलमा त लाजलाई पनि लाज लागेर होला सायद। कहिले अनावृष्टि, कहिले अतिवृष्टि, कहिले खण्डवृष्टि, कहिले हजारौं थरी रोग व्याधि, कहिले कम्पनहरू बढिरहेको छ, थरथराइरहेको छ धरती, कापिरहेकी छिन्। एकछिन धरती मातालाई ढाँटेर बसे पनि मालिक त एक हुनुहुन्छ होला सायद। सबको लेखाजोखा राखेको हुन्छ हैन बा? यी पापिष्टहरूको कर्म अनुसारको फल अवश्य मिलाइदिनु है बा। यी पापिष्टहरूको कर्म अनुसारको फल अवश्य मिलाइदिनु है बा। देश लुटिसके, अवश्य मिलाइदिनु